मनको बाघले खाओस् नखाओस्, मनको बाघले नि खाँदो रहेछ कि। सरकारको मान्छे, राज्यको भन्नु न, राज्यको कर्मचारी हो नि ऊ त तपाईँको पनि हो मेरो पनि हो नि। अरूले त्यत्रो त्यत्रो वर्ष चाहिँ गर्न सकेन नि, हाम्रो रवि दाइले चाहिँ भन्ने बित्तिकै हुन्छ भन्छन्, त्यो भन्न मिल्दैन, पाइँदैन। कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई, जस्तो कोही चाहिँ जस्तो रवि प्रधानमन्त्री भए अथवा बालेन प्रधानमन्त्री भए भने मात्र ओलीलाई एरेस्ट गर्ने होइन, अथवा प्रचण्डलाई गर्ने, लेखकलाई गर्ने, पाठकलाई गर्ने भन्ने कुरा यी आधारित कुराहरू हुन्। कसैले चाहिँ अपराध गरेको छ भने त्यसलाई कानुनले चाहिँ एरेस्ट गर्छ।
हिजो रबी लामीछाने जेलबाट छुटिसकेपछि यतिखेर देशमा एक किसिमको उत्साह भएको छ, जताततै रबी लामीछानेको मात्रै चर्चा सुनिन थालेको छ। अझै एउटा पङ्क्तिले त अब रबी लामीछानेलाई प्रधानमन्त्रीमा लगेर राख्नुपर्छ, सुशीला कार्कीले काम गर्न सकेनन्, त्यस कारणले अब रबी लामीछानेलाई त्यो प्रधानमन्त्रीको कुर्सीमा लगेर राख्नु पर्यो, अनि मात्रै केपी शर्मा ओलीलाई रबी लामीछानेले पाता कस्न सक्छ, जेलमा थुन्न सक्छ भन्ने सम्मको आवाज उठिन थालेको छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
यो मानिसको चाहिँ आफ्नो चेतनाको स्तर हुन्छ कि, त्यो चेतनाको स्तर अनुसार व्याख्या विश्लेषण हुँदो रहेछ। जस्तो कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई होइन, जस्तो कोही चाहिँ जस्तो रवि प्रधानमन्त्री भए अथवा बालेन प्रधानमन्त्री भए भने मात्र ओलीलाई एरेस्ट गर्ने होइन, अथवा प्रचण्डलाई गर्ने, लेखकलाई गर्ने, पाठकलाई गर्ने भन्ने कुरा यी आधारित कुराहरू हुन्। कसैले चाहिँ अपराध गरेको छ भने त्यसलाई कानुनले चाहिँ एरेस्ट गर्छ।
तर त्यसको लागि आँट चाहिन्छ नि।
होइन, आँट भनेको त्यही त कानुन नभएको देश भयो नि त। कानुन चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि तपाईँ हामी जस्ता सर्वसाधारण जनताका लागि हुने भयो, उनीहरूका लागि हुने भएन। जस्तो तपाईँले चाहिँ केही प्रसारण गर्नुभयो, अलिकति विवादित कुराहरू भयो भने तपाईँलाई तुरन्त साइबर ऐन लागिहाल्छ। जिउँदो जाग्दो चाहिँ उदाहरणहरू खोज्नुहुन्छ भने टाढा जानु पर्दैन, म यहीँ आफै छु होइन, पटक पटक लगाइयो कि, अनि त्यो प्रमाणित पनि गरिदिँदैनन्। अनि कसैले चाहिँ त्यो सानो चाहिँ तपाईँको चाहिँ काट्यो अनि रिल्सतिर हालिदियो, टिकटकतिर हालिदियो, अनि मान्छेलाई अनावश्यक दुःख दियो। यहाँ सिङ्गो चाहिँ तपाईँको चाहिँ देश टुक्र्याउँछु भन्ने अपराधीहरूलाई केही कारवाही हुँदैन होइन।
त्यो मात्र हो र हिजो केपी शर्मा ओलीको अभिव्यक्ति सुन्नुभयो कि सुन्नुभयो भने तपाईँले?
होइन, उहाँका अभिव्यक्ति त यस्तै हुन्। तपाईँहरू त कहिलेदेखि सुन्नुभयो? भर्खरै होला होइन, म त 48 सालदेखि सुनिरहेको छु नि त।
हिजो त उहाँले भन्नुभयो अब यो सरकार ठप्प हुन्छ, यो देश ठप्प हुन्छ, यदि केपी शर्मा ओली मलाई छोयो भने यो देश ठप्प पार्छ, सरकार ढाल्छौँसम्म भन्नुभयो। युवालाई अब तयारी अवस्थामा बस्नुहोस्, सुरक्षा संयन्त्र तयार गर्नुहोस् भनेर निर्देशन पनि दिनुभयो। भनिसकेपछि यो अवस्थामा अलिकति अराजक शैलीको उग्र अभिव्यक्ति आयो हिजो केपी शर्मा।
होइन, उहाँको त पहिलेदेखि नै अराजक नै हो नि त। उहाँले जानेकै अराजकता हो। र उहाँले चाहिँ मलाई यति हाँस उठिरहेको छ, वनको बाघले खाओस् नखाओस्, मनको बाघले नि खाँदो रहेछ कि। यो चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले यसो विचार गर्नुहोस् है, तपाईँले केही अपराध गर्नुभएको छ नि, अपराध गर्नुभएको छ है भने तपाईँ यसो निस्किनुहोस्। एउटा चाहिँ तपाईँको चाहिँ नि नेपाल प्रहरीको कोही कुनै पनि दर्जाको कि, चाहे त्यो सिपाही होस्, चाहे हलदार होस्, चाहे असै होस्, चाहे तपाईँको चाहिँ सही साहब होस् है, चाहे जुनसुकै दर्जाको चाहिँ प्रहरीलाई तपाईँले देख्नुभयो भने फरक्क फर्किनुहुन्छ। उनी आफ्नै काममा हिँडिराखेका हुन्छन्, तपाईँ आफ्नै काममा हिँडिराखेका छ होइन। तर दुर्भाग्य के हुन्छ भने प्रहरी देख्नुभयो नि भागिहाल्नुहुन्छ, लुक्नुहुन्छ, किनभने अपराध गरेका छ, कसैले तपाईँलाई उजुरी पनि गरेका छैन। तपाईँले चाहिँ नि गोप्य कोठाभित्र चाहिँ नि केही अपराध गर्नुभयो, तपाईँ बाहिर निस्किनुभयो, भाग्नु त पर्यो होला नि त, थाहा पाउँछन् बिस्तारै। तर तपाईँले अपराध गर्ने बित्तिकै त प्रहरीलाई त थाहा हुँदैन होइन, तर डर चाहिँ भइहाल्छ। भनेपछि त्यही ठ्याक्कै चाहिँ नि ओलीलाई भएको त्यही हो। किनभने यिनले एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा होइन, छवटा होइन, एक दर्जन होइन, दुई दर्जन होइन, 100 करोड चाहिँ अपराधमा ओली संलग्न छन्। हो, त्यसैको कारणले गर्दाखेरि ओली चाहिँ झस्किए, अब मलाई पो एरेस्ट गर्ने हुन् कि, त्यो त स्वाभाविक हो नि त। त्यही अनुसारले मैले के भने भन्दाखेरि तपाईँले कहीँ कतै सुन्नुभयो, मैले चाहिँ नि जसले जिते नि ओली अध्यक्षसहित अरू जो जो चाहिँ नि मैले कसैलाई पनि बधाई तथा शुभकामना भन्न नै सकिनँ। किन सकिनँ? जसले चाहिँ हारेका छन् नि, हारेकाहरूलाई चाहिँ ल तिमीहरूलाई चाहिँ शुभकामना छ है टोली हो भनेर दुई चारजनालाई चाहिँ फोन गरेको थिएँ मैले। किन भन्दाखेरि ओलीकै अभिव्यक्तिलाई मैले चाहिँ नि पैँचो लिएर यहाँ बोल्नु पर्दाखेरि अब हामीमाथि नै भौतिक आक्रमणको तयारी
मैले सूचना पाएको छु, सुईको पाएको छु,
त्यो त ओलीबाटै आयो होइन। अब जसले हारे नि ती टार्गेटमा पर्दैनन्, उनीहरू सुरक्षित भए। अब जो जो चाहिँ जितेका छन् ती जित्ने जति पनि फेरि सबै होइन है, जो चाहिँ तपाईँको चाहिँ देश र जनताका विरुद्ध अपराधी गतिविधिमा संलग्न भएर यो देशलाई यो जुन रसातालमा पुर्याउन चाहिँ सहभागी संलग्न थिए नि, हो उनीहरू चाहिँ टार्गेटमा चाहिँ पक्कै परेका छन् भन्ने त मेरो पनि बुझाइ हो।
त्यस कारणले ओलीले त्यो सूचना पाइसके।
त्यस कारणले त्यही उनले सूचना पाए, त्यही भएर चाहिँ हतार हतार चाहिँ तपाईँको चाहिँ अधिवेशन गरेर ट्र्याक्टर टुटु पारेर चाहिँ नि भयो नि त। एक वर्ष बाँकी नै थियो नि नियमअनुसार, किन हतार हतार गरे त?
हो।
हतपत हो काम लतपत। ओलीले यो बुझेनन्। हिजो त तपाईँको चाहिँ नि के छ भन्दाखेरि हेलिकप्टर, मैले बारम्बार भन्ने गरेको छु, अहङ्कारले मानिसलाई खरानी बनाउँछ, अहङ्कार नगर, नदेखाऊ। हिजो त हेलिकप्टर चढेर चाहिँ भाग्ने सौभाग्य प्राप्त गर्यौ, अबको चाहिँ जनविद्रोहमा जनताको विद्रोह त हुन्छ नै अवश्य।
हो।
सायद मलाई जहाँसम्म लाग्छ उहाँले पानी जहाज चढेर भाग्ने पनि सौभाग्य चाहिँ पाउनुहुन्छ जस्तो लाग्दैन। उहाँले मात्रै होइन है, उहाँको प्रतिरक्षामा आउने जो जो छन् नि ती सबै टार्गेटमा हुन्छन् जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँले अस्ति भन्नुभएको थियो क्या, यो अहिलेको सरकारले केपी शर्मा ओलीलाई एरेस्ट गर्ने तयारी गरिरहेको छ, एरेस्ट गर्ने तयारी गरिरहेको बेलामा अधिवेशन सकिन दिनुहोस् भने अधिवेशनमा जुन भोट हाल्ने कार्यकर्ताहरू थिए तिनीहरूलाई नि अब केपी ओलीलाई भोट हालेर फेरि एमालेलाई अभिभावकविहीन नबनाउनुहोस्, किनभने केपी ओली त अब जेल जान्छन्।
अधिवेशन सकिन दिनुहोस् भनेको थिएँ।
तर हिजोको त्यो अभिव्यक्तिले त अब केपी ओली जेल जाँदैनन्, यो सरकार डराउँछ, केपी शर्मा ओलीदेखि अब हच्किन्छ, टोल टोलमा अब एमालेको कार्यकर्ताको युवा जस्ता तयार हुन्छन्, अब त ओलीकै राज्य हो कि क्या हो भन्ने भान पनि भइसकेको छ यतिखेर।
सुन्नुहोस्, युवालाई चाहिँ समेट्नको लागि यहाँ पनि त मिस्टेक गरेका छन् नि त ओलीले। अधिवेशनमा तपाईँहरूले कतिको याद गर्नुभयो? जस्तो युवाहरूलाई चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने कुरो त जुन व्यापक रूपमा चले हो नि त, झन् विशेष गरी अस्तिको चाहिँ जेनजी आन्दोलन पश्चात त त्यो किसिमको छ नि त, युवाहरूले चाहिँ अवसर पाएनन्, युवाहरू पलायन हुनु पर्यो।
हो। हो।
त्यसका लागि के गर्ने भन्दाखेरि स्वदेशमा युवाहरूले अवसर पाउने चाहिँ वातावरण सिर्जना गर्नु पर्यो। कसले भन्दा शीर्ष नेतृत्व तहले। त्यो त भएन नि।
भएन।
अधिवेशनमै चाहिँ तपाईँको बुढाखाडालाई नै अगाडि सारियो।
हो।
खै त युवा एकजना चाहिँ युवा केही गरौँ भन्ने चाहिँ यसो देश पनि बुझेको विदेश पनि बुझेको सुवाङ, पूर्व सभामुख सुभाष नेम्वाङ होइन, उनी पनि फेरि देशद्रोही नै हुन् है।
केपी ओलीको सुभाष नेवाङ।
यो विषयमा म त्यसपछि रस्व दीर्घ पनि दायाँ बायाँ एक सुको पनि चाहिँ उनले चाहिँ छुट पाउँदैनन्, मरे पनि। उनी यो देशको कुख्यात अपराधी मध्येको चाहिँ नि तपाईँको टप 10 भित्रको अपराधी हो। जनताले दिएको चाहिँ मतलाई चाहिँ तपाईँको चाहिँ पोको नखोलिकन हतार हतार चाहिँ तपाईँको गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता घोषणा गरेर यो राष्ट्रलाई यो रसातालमा पुर्याउने नामोत अपराधीमध्ये एकजना हो। तर छोराको त गल्ती थिएन नि, उनी त अस्ट्रेलिया होइन बसोबास गरिरहेको थिए, उतै पढिरहेको थिए होइन, दुई चार पैसाको ज्ञान आर्जन गरिरहेको थिए।
थिएन। हो।
उनलाई पनि चाहिँ के भयो त भन्दाखेरि ओलीले टिममा राखेन, आएर स्वतन्त्रै चाहिँ उनले चाहिँ उम्मेदवारी दर्ता गरे, राम्रो शानदार मत ल्याएर जिते।
हो।
भनेपछि युवाहरूप्रति चाहिँ नि के छ भनेदेखि अब हामीले मात्रै ओगटेर भएन है।
तर ओलीको बुझाइमा चाहिँ यो युवा जस्ता भनेको चाहिँ लड्न भिड्न तयार हुने, आन्दोलनमा तयार हुने, यी बुढा नेताहरूको सुरक्षा कवच बनिदिने त्यो मात्रै हो क्या, युवाको काम राजनीति गर्ने होइन ओलीको बुझाइअनुसार।
ए त्यसो भने के दास हुन अरे एमालेका कार्यकर्ता, कमारा हुन अरे, कमारा कमारी सम्झिया हो? त्योभन्दा झन् विद्रोह हुन्छ नि एमालेको चाहिँ तपाईँको चाहिँ युवाको चाहिँ सङ्गठनभित्रै विद्रोह हुन्छ नि। तेरा दास हौँ र हामी तैँले गरे अपराधमा हामी सहभागी हुनुपर्ने
खोइ त गर्दैनन् विद्रोह, झनै साथ दिइरहेछन् ओलीलाई।
होइन नि।
महेश बस्नेत हेर्नुहोस्, युथ फोर्स हेर्नुहोस्, युवा सङ्गठन हेर्नुहोस्, जम्मै ओलीको रक्षा कवच बनेर उभिया छन् अहिले।
ए बाबा यो क्षणिक हो, यो क्षणिक हो है। मैले बारम्बार भन्ने गरेको छु, समय आएपछि समयले त गाँच्दै लगिसके पछाडि त कसैको केही लाग्दैन नि। न तपाईँ बलवान न बलवान, म बलवान। बलवान भनेको समय हो, समयका अगाडि कसैको केही लाग्दैन। उस्तै परे भोलिका दिनमा तपाईँको चाहिँ नि आफ्नो प्राण रक्षाका निमित्त स्वयं चाहिँ नि तपाईँको चाहिँ नि महेश बस्नेत भन्नुभयो नि, उनी आफैले चाहिँ नेतृत्व गरेर केपी ओलीलाई गुन्डुबाट लखेटे भने गर्नुहुन्छ कि के गर्नुहुन्छ?
आफैले नेतृत्व गरेर गुण तिरेका तिरै छन् ओलीले, कसरी त्यस्तो हुन्छ र?
कसरी गुण दिइरहेका छन्?
सचिवमा हेर्नुहोस् त, बनाइदिएन सचिव।
होइन नि, ओलीले बनाएको हो र सचिव, ओलीलाई अध्यक्ष चाहिँ बरु महेशले बनाएको हो
अनि महेशलाई सचिव पनि त ओलीले बनाइदिया हो नि, किनभने उहाँको त्यो हैसियतै थिएन, उहाँ त्यो वरीयताको मान्छे होइन महेश बस्नेत नि।
होइन नि। कसको होइन नि, त्योभन्दा राम्रो वरीयताको मान्छे हो। जस्तो सुन्नु न,
अहिले बेलै भएको थिएन नि, प्रमोसनै भएको थिएन, पार्टीबाट तल तल हुँदै जानु परेन, एकैचोटि कहाँ माथि पुग्न पाइन्छ पार्टीमा?
के को नहुनु, के को नहुनु, ए युवालाई चाहिँ मौका दिन्छु भन्ने, अनि पालो आएको छैन भन्ने, बुढो गोरुले चाहिँ तपाईँको चाहिँ गाई ओगटेर बसे जस्तो हुन्छ।
प्रमोसन हुनु पऱ्यो नि पार्टीमा त। पार्टीको लागि योगदान गरेको त्यो वरीयता क्रमअनुसार बढ्छ नि पार्टीमा।
पार्टीको लागि त अहिलेसम्म मैले जाने बुझे अनुसार छ नि, पार्टीमा कसैले योगदान दियो भने तपाईँको चाहिँ नि एमाले जति बेला चाहिँ तपाईँको चाहिँ 46 सालमा एमाले होइन माले मात्रै हो, पछि यिनीहरू चाहिँ मार्क्सवादीसँग चाहिँ एकीकरण गरेर एमाले भयो। त्यो एमालेदेखि अहिले जुन जुन चाहिँ समयमा गुज्रिँदै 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 आयो नि, सबैभन्दा ठुलो चाहिँ तपाईँको एमालेलाई कसैले योगदान गरेको छ त्यो महेश बस्नेतदेखि बाहेक अरू कोही पनि होइन।
कसरी हो फेरि त्यस्तो?
तपाईँ आफै भन्नु न, सब चाहिँ नि तपाईँको चाहिँ नि यी कायरहरू, यिनीहरू त कस्तो हुन्छ भने दायाँ बायाँ चाहिँ सुरक्षाकर्मी छन् भने भुक्ने हुन् नि त, भुक्ने मात्रै हुन्।
हो।
तपाईँको चाहिँ मुलुकभरि चाहिँ एमाले खोज्दा कोही पनि छैन। एउटा युवा चाहिँ अनिराष्ट्र बिउको चाहिँ अध्यक्षमा चाहिँ निर्वाचित भएको आत्तिएर राजीनामा दियो, त्यो त मान्नुहुन्छ नि।
भागे। हो।
कोही छैन, न चाहिँ उपाध्यक्ष विष्णुको चाहिँ हल्ला खल्ला छ, न बादलको, न चट्टानको, न ढुङ्गाको, न माटाको, न असिनाको, न पसिनाको, जम्मा जम्मी चाहिँ अदम्य साहसका साथ एमाले जिउँदैछ है, एमाले मरेको छैन भनेर त तपाईँको चाहिँ त्यो पार्टीलाई र मुलुकभरिका कार्यकर्तालाई चाहिँ तपाईँको चाहिँ प्राणवायु छर्ने त महेश बस्नेतले नै हो नि त।
तर एमालेमा चाहिँ दुईवटा कुराको लागि चाहिँ अलिकति बढी योगदान सम्झिन्छन् क्या, कि एउटा कुरा भनेको चाहिँ जो जसले पार्टीको लागि पैसा कमाइदिने बाटो गरिदिए,
पैसा कमाउने नभन्नु न, होइन होइन, हो थुपारिदिने, कमाउनु र थुपार्नुमा फरक छ।
कमाइदिने, थुपारिदिने, ल्याएर दिने, हो
जस्तो तपाईँले चाहिँ यहाँ स्टुडियो राख्नु भएको छ होइन, दुःख मेहनत गर्नु भएको छ नि, यहाँबाट चाहिँ तपाईँले चाहिँ प्राप्त गरेको चाहिँ सम्पत्ति जे छ राज्यलाई ट्याक्स बुझाएको त्यो कमाएको हो।
हो हो।
तर तपाईँले चाहिँ पत्रकारको आवरणमा तेरो यस्तो यस्तो रहेछ, यस्तो यस्तो प्रसारण गरिदिउँ भनेर रबी लामीछाने स्टाइलले गर्न थाल्नु भने त्यो थुपारेको, त्यो लुटेको, डकैती गरेको
त्यो त एउटा योगदान भनेको थुपार्नु योगदान, अर्को योगदान भनेको चाहिँ पार्टीमा एक किसिमले गुन्डागर्दी मचाउनु, त्यही नै योगदान। महेश बस्नेतको योगदान चाहिँ त्यो दोस्रो नम्बरमा पऱ्यो सायद।
होइन। महेशलाई मात्रै पनि म त्यसरी भन्दिनँ होइन, किनभने यो हरेक पार्टीमा छन्, यो त स्वीकार्नुपर्छ नि त।
हो हो
महेशलाई तपाईँको चाहिँ नि अब यो भनौँ भनेदेखि अब एमालेका कार्यकर्ता झोले त रिसाएर केही फरक पर्दैन होइन, झोले र कार्यकर्ता त फरक चिजहरू हुन् नि त।
हो।
ती झोलेहरूलाई पनि तपाईँको चाहिँ संरक्षण गर्ने त महेश नै देखियो नि त भने कि महेशदेखि बाहेक अर्को खोइ त मलाई भनिदिनु नि त। ल ल कसले जिते ल भन्नु त, त्यहाँ चाहिँ अहिले जित्नेहरूको त आयो त लिस्ट सबैको आयो होइन, कहाँ मरेको थियौ तिमीहरू भनेर चाहिँ सोध न एमालेका कार्यकर्ताले, तर झोले बनेर होइन, कार्यकर्ता बनेर सोध।
आयो। तर त्यो उनीहरूको कारणले एमालेमा महेश बस्नेत र ओली त्यो दुईजना बाउ छोराको कारणले यतिखेर जनताहरू त तरङ्गित छन्, आत्तिएका छन् नि। हेर्नुहोस् त, त्यता उग्र अभिव्यक्ति दिन थाल्यो। अब फेरि देशमा आन्दोलन हुने हो कि क्या हो पनि भनेका छन्, देश ठप्प पार्नुपर्छ भनिसक्यो ओलीले, अब सरकार ढाल्ने भनिसकेका छन्, सरकारको सबैभन्दा ठुलो गल्ती भनेकै मलाई छुनी हुन्छ भन्दैछन्। भनेपछि त अब सबै सर्वसाधारण जनता जो जो अब आफ्नो कर्ममा लागिसकेका छन्, अब फेरि देश द्वन्द्वमा जाने हो कि क्या हो भनेर अब अलिकति आत्तिएका छन् नि। हेर्नुहोस् त।
तपाईँलाई चाहिँ नि दीर्घकालीन रोग लागेको छ भने डक्टरले के भन्छ थाहा छ? यो औषधि नियमित खानुहोस् है भन्छ, नियमित खानु भन्छ। जस्तो तपाईँको चाहिँ के हुन्छ भने क्षयरोग भन्छ नि, पहिले टिबी भन्छन् नि, क्षयरोग लागेपछि बिहानै खाली पेटमा कतिको चाहिँ ऊ छैन, त्यो अनुसार 3 महिनासम्म रेगुलर खानुहोस्, 6 महिनासम्म रेगुलर खानुहोस्, 1 वर्षसम्म रेगुलर खानुहोस्, एउटा म्याद हुन्छ नि।
हो।
एक दिन तपाईँले छुटाउनु भने फेरि सुरुबाट खानुपर्छ। त्यसो भए हुनाले अब यो दीर्घकालीन रोग लाग्यो नेपालमा, यो बहुदल भन्ने, यो प्रजातन्त्रका आवरणमा, गणतन्त्रका आवरणमा, लोकतन्त्रका आवरणमा जुन चाहिँ तपाईँको लुटतन्त्र मचाइयो नि त, यो दीर्घकालीन यो चाहिँ तपाईँको रोगले तपाईँको चाहिँ मुलुकलाई चाहिँ सङ्क्रमणमा पार्न का लागि जुन जुन हतियारहरू दुरुपयोग भयो, म प्रयोग भन्दिनँ, त्यसको खलपात्र त एकजना केपी शर्मा ओली नै पनि हुन् नि त होइन। अनि यिनीहरूले भनेको यही हो, मुठभेड, ठप्प, आगजानी, तोडफोड, हत्या, हिंसा, लुटपाट र तपाईँको मातृभूमिप्रतिको बलात्कार, यिनीहरूले जानेको यही छ।
अब यस
त्यही भएर मैले चाहिँ पटक पटक नेपाली जनता, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्ने गरेको छु भने यी हरामीहरूको कुकर्मले हामी चाहिँ किन तपाईँको चाहिँ एक आपसमा चाहिँ द्वन्द्वमा अल्झिने?
अब यस्तो
हामीले त मुलुकको चाहिँ सही निकास के हो त्यहाँ जाने हो नि त। एउटाले तपाईँको सुन्नुहोस्, अघि मैले चाहिँ त्यो डक्टरको चाहिँ कुरा गरिहालेँ, एउटा प्रसङ्गमा भन्छु।
अब यो हो।
एउटाको बिचरा चाहिँ के भएछ भनेदेखि हिँड्दै जाँदाखेरि ठेस लागेछ, निकै नराम्रो गरी लागेछ, खाली खुट्टा हिँडेको थियो क्यारे होइन। अनि अब रगत पनि निस्केछ, तर पनि सुन्निएर यत्रो भइहालेछ। अब मान्छेहरू त लानु पऱ्यो नि त डक्टर कहाँ।
हो।
अनि एक्सरे सेक्सरे गर्छन्, यसो हेरेछन्, ल है यो मलम रेगुलर दिनमा 3 पल्ट तातो पानीले पहिले चाहिँ सफा गर्नुहोस्, अनि दिनमा 3 पल्ट यो जहाँ ठोकिएको हो त्यहीँ लगाउनु है यो मलम, अब हुन्छ। अनि एक हप्ता पछाडि आउनु फेरि भने जाँदा त झन् चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त सङ्क्रमण त झन् पो बढेछ निको हुनुपर्ने ठाउँमा। अनि डाक्टर साहब मेरो त भएन यस्तो यस्तो, अनि मलम लाउनु भएन, लाएँ, कहाँ लाउनु भयो? अनि तपाईँले जहाँ ठोकिएको थियो त्यहीँ लाउनु भने होइन हो, त्यही रुखको चाहिँ ठुटोमा ठोकिएको थियो नि त, त्यही रुखको ठुटामा दलै भने। यो अवस्था छ मुलुकको। समस्याको समाधान कहाँ हो त्यतातिर छैन, अनि अर्कै अर्कैतिर समय खर्च गरिरहेको छौँ आम नेपाली जनताले यिनै कुकर्मीहरूको चाहिँ तपाईँको चाहिँ कारणले गर्दाखेरि। भनेपछि अझै अब चेत्तैनौँ त हामी हामी नचेत्ने हो भनेदेखि त मुलुक त गयो द्वन्द्वमा जान्छ नै। मैले त भनेको थिएँ पटक पटक, अहिले मात्रै होइन नि त यो त।
अब यो अवस्थाबाट पार लाउनको लागि को आइदिएला, एकजना व्यक्ति एकजना भगवान बनेर कोही आइदिए हुन्थ्यो भन्ने सारा नेपाली जनताको आशा थियो। त्यो आशा अब रबी लामीछाने बन्दैछ। रवि लामिछाने अब भगवान बनेर आउँदैछ, नेपाली राजनीतिमा बाघ बनेर आउँदैछ र उहाँले अब यो अराजकतालाई सबै निमिट्यान्न पारेर देशलाई अब विकासतर्फ अघि बढाउँदै हुनुहुन्छ।
हो, समस्या यही छ। हामीले यसरी बुझौँ न, तपाईँको 10 वर्ष चाहिँ क्रान्ति गरेर आएँ भन्ने प्रचण्डले त सिन्को भाँच्न सकेनन्। म चाहिँ पढेको विद्वान भने चाहिँ बाबुराम भट्टराईले त चाहिँ तपाईँको चाहिँ फुटी कौडीको योगदान दिन सकेनन्। हो, तपाईँको प्रधान न्यायाधीश भइसक्यो सुशीला कार्की पनि ताल देखिराख्नु भएको छैन, जो होइन नि प्रधान न्यायाधीश भन्ने चाहिँ तपाईँको पद। अनि अघिल्ला चाहिँ खिलराज पनि बहालवाला चाहिँ प्रधान तपाईँको चाहिँ न्यायाधीश हुँदाहुँदै प्रधानमन्त्री हुँदाखेरि उनले पनि माखो मार्न सकेनन्। यो त मान्नुहुन्छ नि। त्यत्र चाहिँ तपाईँको चाहिँ कुटनीतिज्ञ चाहिँ ठानिएका तपाईँको चाहिँ माधव नेपालले पनि यो देशको चाहिँ प्रधानमन्त्री हुने सौभाग्य पाए, उनीबाट त खालै सरेन भने अब तपाईँ चाहिँ बाघ आयो खोरमा राख्ने हो बाघलाई त।
बाघ बाघ अब निस्कियो,
अनि सुन्नु न, अब रबी लामीछानेले गर्छ भनेर पत्याउने चाहिँ जनताको चेतनाको स्तर कस्तो होला यो मुलुकको?
सारा नेपाली जनताले आशा गरेको व्यक्ति हुन्,
ए बाबा, आशा कसलाई चाहिँ गरेको छैन त्यो चाहिँ भनिदिनु त।
अब नयाँ आशा।
जब चाहिँ त मुलुक सिस्टममा चल्दैन नि, जो आए पनि केही पनि गर्न सक्दैन। सिस्टम खोइ कुन सिस्टममा छौँ हामी? ल भन्नुहोस्। प्रजातन्त्र दिवस भन्छन्, बिदा दिएको छ। लोकतन्त्र दिवस भनेका छन्, छुट्टी दिएका छन्। गणतन्त्र दिवस, एउटै देशमा तपाईँको कतिवटा व्यवस्था हुन्छ?
अरू केही गर्न नसके पनि यदि रबी लामीछाने अब नेपाली राजनीतिमा आएर प्रधानमन्त्री गृहमन्त्री केही बन्ने सौभाग्य प्राप्त गरे भने उहाँलाई जसरी प्रतिशोध साधेर जेलमा थुनेका थिए यी केपी ओली, प्रचण्ड, शेरबहादुरले, त्यसै गरी यी जो जो जनताको नजरमा घृणित पात्रहरू छन् तिनीहरूलाई त रबी लामीछानेले जेलमा थुन्छन् नि प्रतिशोधै साधेर भए पनि।
होइन, रविले जेलमा थुन्ने होइन भने के गैर कानुनी काम गरेका छन् भने
किन होइन? ल गैर कानुनी भए पनि, कानुन मिचेरै भए पनि, प्रतिशोधै साधेर भए पनि थुन्ने भने नेपाली जनताले एउटा राहतको सास त फेर्नु पाउँछ नि।
एकछिन एकछिन, त्यसो भने यसो गरौँ न त, संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नुपर्छ भन्ने एउटा सामान्य भनाइ छ, यो त मान्नुहुन्छ नि।
हो,
त्यसो भने यसो गरौँ न त, सुरुवात रविबाटै गरौँ न, रविबाटै गरौँ।
होइन होइन, यो शक्ति भनेको कुरा जो सत्तामा छ त्यो उसले अर्को विपक्षीलाई दबाउने हो क्या।
होइन हो, होइन, त्यो हुँदैन, त्यसरी हुँदैन, त्यसरी हुँदैन।
पहिला रवि सत्ता के अरे ओली सत्तामा हुँदा रविलाई प्रतिशोध साधेर जेलमा थुन्यो, अब रवि निस्किए, अब रवि सत्तामा पुगे भने त ओलीलाई थुन्ने हो।
रवि कहाँ निस्किए?
निस्किएन आज,
कहाँ निस्कियो त? अदालतले पूर्ण सफाइ कहाँ दिया हो र? होइन नि।
जे भयो नि निस्किएको त हुन्।
ल ठिकै छ धुन्धुकारी, तँलाई धेरै धेरै क्याङ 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 पनि भयो होइन, अब त बाहिरै चाहिँ बसेर मुद्दा लड, तर त पुरा चाहिँ निर्दोष चाहिँ होइन है। निर्दोष भइदिए भए त मैले जस्तो सफाइ पाउँथेँ नि, अदालतले मलाई चाहिँ
धरोटीमा छुट्नु भनेको निर्दोष बराबरै हो, किन होइन?
होइन, होइन नि। त्यो त चाहिँ तपाईँको चाहिँ के छ भने बिगो जुन कायम गरिएको छ नि त, अनि दायाँ बायाँ होला कि भनेर चाहिँ त्यो बिगो राखियो। भोलि चाहिँ तपाईँको चाहिँ नि फाइनल जुन फैसला हुन्छ नि, त्यति बेला त यो त फेरि यो कुरो मिलेको छैन है, यो गैर कानुनी काम भइरहेछ अहिले। हुन त अब फैसला अदालतले गर्यो, अदालतको फैसलालाई मान्दिनँ नाइ भन्न चाहिँ मिलेन, तर पनि चाहिँ तपाईँको नेपालको चाहिँ नि कानुनको इतिहासमा रविमाथि जुन फैसला गर्यो नि उच्चले, कालो धब्बा लागेको छ कि।
तपाईँ त्यसो भन्नुहुन्छ, यो अहिले गरेको अदालतको निर्णय स्वागत योग्य छ भनेर डाक्टर बाबुराम भट्टराईले भनिसक्नुभयो। सारा नेपाली जनता खुसी छन्, बल्ल न्यायको अनुभूति भयो, न्याय मरेको रहेनछ देशमा भन्ने सबैले भनिरहेको छन्।
एकछिन एकछिन,
तपाईँ त्यसो भन्नुहुन्छ फेरि
त्यो विवेकहीन पशुहरू, दुई खुट्टे पशुहरूले बोल्ने भाषा मसँग चाहिँ चल्दैन। किन चल्दैन भने यहाँ सुन्नुहोस् अब,
सारा नेपाली जनता चाहिँ विवेकहीन, तपाईँ चाहिँ विवेक भएको मान्छे हो नि त।
होइन यो त कानुनले भन्ने कुरा हो नि। जस्तो तपाईँलाई म सामान्य कुरो होइन नि, ए होइन होइन होइन, तपाईँहरूलाई यो थाहै छैन कि, त्यसै चाहिँ तपाईँहरू पनि यो बकाउमा लाग्नुहुन्छ।
कानुनले अनुसार त दियो फैसला, न्याय दियो रविलाई।
जस्तो जिल्लाले मलाई चाहिँ नि केही चाहिँ तपाईँको चाहिँ फैसला गरिदियो, मलाई चित्त बुझेन भने म कहाँ जान्छु? उच्चमा जान्छु।
उच्च जान्छौँ।
हो, उच्चले पनि ल है तँलाई यही सुस भनिदिन्छ, भनेको त्यो सुरुको सदर भनेको जिल्लाले जे गर्यो त्यही सदर भनौँ। अनि म कहाँ जान्छु भन्दा सर्वोच्च, त्यो त हो, मान्नुहुन्छ।
सर्वोच्च हो,
सर्वोच्चले गरेको अन्तिम फैसला पो फैसला हुन्छ त। अनि सर्वोच्चले उसलाई चाहिँ खोरमै बस भनेर फैसला गरेको छ, उच्चले उल्टाउन मिल्छ?
उल्टाइदियो त मिल्दो रहेछ नि।
हो, त्यही भएर चाहिँ नि नेपालको चाहिँ नि तपाईँको चाहिँ नि कानुनको इतिहासमा तपाईँको चाहिँ नि उच्चले यो आफैमाथि आफै त्यो सबै चाहिँ नि तपाईँको चाहिँ नि न्यायाधीशलाई सबै अदालतलाई भन्न मिल्दैन, तर यो नजिरले चाहिँ तपाईँको के हो भन्दाखेरि नेपालको चाहिँ अदालतको चाहिँ तपाईँको चाहिँ अनुहारमा यसै पनि कतिपयले कालो पोतेकै थिए, झन् पुरै चाहिँ तपाईँको चाहिँ कालो पोत्ने काम हो।
त्यो होइन नि, जस्तो सर्वोच्चको अस्ति नैको मुद्दामा बिगो तिर्ने कुरा गरेको थिएन, अहिले त बिगो तिर्छु भनेर निवेदन दिए, त्यस कारणले दिए।
अब सुन्नुहोस्, एकछिन एकछिन, होइन यतिले मात्रै कहाँ हो र, यहाँ त कुरो त अरू पो आयो त। अब जस्तो सरकारी वकिल हात बाँधेर बस्ने जस्तो लागेको छ तपाईँलाई?
के आयो? सरकारी वकिल त सरकारको मान्छे हो नि।
ए होइन, सरकारको मान्छे राज्यको भन्नु न, राज्यको कर्मचारी हो नि ऊ त तपाईँको पनि हो मेरो पनि हो नि, कुरा बुझ्नु भएन?
तर सरकारले उठ भने उठ, बस भने बस हो सरकारी वकिल, किन मिल्दैन?
त्यो मिल्दैन। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका सांसद यी छुट्टा छुट्टै हुन् है। र चौथो अङ्ग पत्रकारिता भन्छ, आफ्नो चाहिँ यसका चाहिँ के छ भन्दाखेरि हाँगाबिँगा छन्।
हो।
अब न्यायपालिकाले गरेको काम सुन्नुहोस्, अब त्यो पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सर्वोच्चले पहिले नै गरिसकेको चाहिँ तपाईँको चाहिँ मुद्दा यो चाहिँ तपाईँको चाहिँ उच्चले उल्ट्याउनु भनेको त के भयो थाहा छ? हामी मान्यजन कहाँ तपाईँको चाहिँ टिकाकरण गर्न जान्छौँ दसैँमा हो। यहाँ त कस्तो हो भने छोरो बाउकामा जानुपर्ने, बाउ चाहिँ नातिकामा आउने चाहिँ परम्पराको थालनी गर्यो कि अदालतले। यही गलत छ र चाहिँ सरकारी वकिलले छाड्दैनन् होइन, सरकारी वकिल सर्वोच्च जान्छन् नै
भन्नाले अब तपाईँ फेरि रबी लामीछाने जेल जान्छन्, जाने नै हुन्।
होइन, उनी त जाने नै हुन्, जाने नै हुन्। र मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने
रवि लामीछाने त्यस्तो कुख्यात अपराधी हो र हेर्नुहोस् त, यतिको मान्छे त बरु यो टोले के अरे कुख्यात गुन्डा नाइकीहरूले पनि यतिचोटि जेल जाने निक्लिन त गर्दैनन् होला, तर रबी लामीछाने त देश बनाउँछु भनेर आएको मान्छेलाई कतिचोटि थुन्ने र निकाल्ने गरे भने।
एकछिन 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 देश बनाउँछु अरे, देश बनाउनका लागि चाहिँ उनलाई केही नगर्नु, सामान्य कुरो एउटा सोधिदिनुहोस्, देश बनाउनका लागि रोजगार पनि चाहियो होइन?
चाहियो,
चाहियो नि। ल उनी निस्किँदैछन्, आउँदैछन्, हाउ हुन्छ, दुई चार दिन रमाइलो पनि हुन्छ।
हुन्छ।
तपाईँले के सोध्नुहोस् भने रविजी तपाईँ रिहा हुनुभएको छ, हामीलाई पनि खुसी लाग्यो होइन, स्वागत छ चाहिँ कार्यक्रममा भन्नु, धन्यवाद त भन्छन्। तपाईँ यो मुलुकको चाहिँ उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको व्यक्ति, भोलि तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाउने हल्ला पनि छ। र तपाईँलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने, यो मैले विरोध गरिरहेको छैन है, मुलुकमा चाहिँ नि जस्तो तपाईँले पहिले पहिले भन्नुहुन्छ रोजगारका कुराहरू भन्दै चाहिँ घाँटीका नसा चाहिँ चुडिने गरी चाहिँ तपाईँ चाहिँ टेलिभिजनको पर्दामा कराउनुहुन्थ्यो, केही गर्नु पर्दैन।
हो।
तपाईँले चाहिँ नि मुलुकका चाहिँ युवाहरूलाई यही देशमा 100 जनालाई मात्रै रोजगारी दिने तपाईँको योजना के छ भनेर एकपल्ट प्रश्न गर्नुहोस् त।
असँग त्यति पनि योजना छैन होला।
है मैले तपाईँलाई भने त 100 जनालाई, जस्तो पहिलेका जुन संरचना छन् नि हाम्रा, निजामती भयो, सेना, प्रहरी, सशस्त्र होइन, राष्ट्रिय अनुसन्धान आदि, यी जुन जुन संरचना छन् त्यहाँ त नियमअनुसार चाहिँ लोकसेवाले माग्छ त गइहाल्छन्, एक्स्ट्रा के रोजगारी दिने।
हो। एउटा उद्योग खोलिदियो भने पुग्छ।
यस खोलेर त भइगयो नि।
डेलीराम सर के भन्नुभयो तपाईँले?
3 महिनासम्म पहिलोपल्ट चाहिँ तपाईँको चाहिँ गृहमन्त्री भए, दोस्रोपल्ट पनि भएनन्। अनि के थियो त उद्योग पहिले खोल्दाखेरि, उद्योग खोल्दाखेरि हुन्थ्यो भन्नुभयो नि, त्यही बाँसबारी छाला जुत्ता गडबड गर्नेहरूलाई नि करेब झ्याप पारेर त्यो बाँसबारी छाला जुत्ताका चाहिँ मेसिन कहाँ छन् ल्याएर ल अरूलाई केही लाग्दैन, उता गृहमन्त्री हो नि, हेटौँडा कपडा उद्योग चाहिँ नि सञ्चालन गर्ने, ती चाहिँ नि रोजगार दिने, राजसभाकै कार्यकर्तालाई भर्ती बनाए भइहाल्थ्यो नि।
अनि त्यतिखेरको सरदारको रूपमा त केपी शर्मा ओली थिए नि प्रधानमन्त्री, त्यस कारणले गर्न दिएनन्।
ए एकछिन एकछिन, त्यो हुँदैन। अनि आफ्नो होइन होइन होइन, त्यसो भन्नु मिल्दैन।
किन मिल्दैन?
आफूले पाएको विभागको जिम्मेवारी आफ्नो हुन्छ। मैले के भनिरहेको छु भने, अनि स्वदेशमा जस्तो नेपाल प्रहरीको सङ्ख्या कति, नेपाल प्रहरीले लगाउने चाहिने कपडा र बुट जुत्ता त्यो चाहिँ हेटौँडा कपडाबाट चाहिँ नि कपडा उत्पादन गरेर चाहिँ नि वर्दी सिलाइदिने र मुलुकभरिका चाहिँ गृह मन्त्रालयका कर्मचारी जे जति छन् त्यहाँको कपडा प्रयोग गर्ने थिति बसाइदिने हो नि त मन्त्रीले त, गृहमन्त्रीले। अनि चाहिँ बुट जुत्ता के छ भने स्वदेशकै कति गुणस्तरीय छन्, ल गरिदिए त।
तर यस्तो
अब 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 यहाँ के हुन्छ फेरि प्रति प्रश्न आउँछ कि अनि अरूले त्यत्रो त्यत्रो वर्ष चाहिँ गर्न सकेन नि, हाम्रो रवि दाइले चाहिँ भन्ने बित्तिकै हुन्छ भन्छन्, त्यो भन्न मिल्दैन, पाइँदैन। के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ मन्त्रीको यिनीहरू त यो मन्त्री के हो नि थाहा छैन कि सांसद के हो थाहा छैन। ल अहिले पनि भन्दै मैले तपाईँलाई, कुनै पनि चाहिँ तपाईँले मन्त्रीलाई चाहिँ काहीँ भेट्नुभयो भने मन्त्रीज्यू स्वागत छ कार्यक्रममा, ल धन्यवाद, यो मन्त्री भनेको के हो भनेर सोध्नुहोस्। मन्त्रीको व्याख्या गरेर त्यसको आजीवन कमाएर बस्छु म, के कुरो गरेँ? यिनीहरूलाई सांसद के हो थाहा छैन, मन्त्री के हो थाहा छैन, प्रधानमन्त्री के हो थाहा छैन, थाहै छैन। झन्डा हल्लाउने सेलुट खानादेखि बाहेक केही पनि थाहा छैन, योजना जिरो। अनि चाहिँ तपाईँको चाहिँ नि यी पुराना भनिएका चाहिँ हरामीहरूलाई चाहिँ गाली गरेका भरमा अनि सस्तो लोकप्रियता, यो सस्तो लोकप्रियताले त जेलेन्स्कीहरू उत्पादन गर्छन् र त्यसले चाहिँ देश के हुन्छ, युक्रेन हुन्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँले हिजो पनि देख्नुभयो होला नक्खु कारागार अगाडि जब अदालतबाट आदेश आयो त्यहाँनिर एमालेको अधिवेशनमा आएका भन्दा बढी मान्छेको लाइन लाग्यो, रवि दाई आओ देश बचाऊ भन्ने नारा लाग्यो, रवि दाई हाई हाई लाग्यो, झन्डै प्रहरीलाई हम्मे हम्मे भयो सम्हाल्नलाई। त्यस्तो दृश्य, त्यस्तो माया पाएको व्यक्तिलाई तपाईँले त्यसरी विरोध गर्न मिल्छ भने?
मैले कहाँ विरोध गरेको छु भने भएको कुरो भनिदिएको छु नि। तपाईँको योभन्दा ठुलो हाई हाई त जेलेन्स्कीलाई थियो भनिरहेको छु त भने कुरो बुझ्नु भएन। पहिलोपल्ट चाहिँ प्रचण्ड सार्वजनिक हुँदाखेरि कति थिए मान्छे, यो के हुँदो रहेछ भने सुन्नुहोस्। अब कुरा निकालिहाल्नुभयो तपाईँले होइन। हिटलर एक दिन चाहिँ निस्किएछन् कि आज हिटलरको कार्यक्रम छ भनेपछि मान्छेको चाहिँ अब जर्मनमा व्यापक सहभागिता। सिकन्दर जस्तो लाग्छ हिटलर भन्दा पनि, सिकन्दर नै हुन् क्यारे। सिकन्दरले सम्बोधन गर्ने यहाँ आउँदै हुनुहुन्छ, जनताको व्यापक उपस्थिति कि थामी नसक्नु भिड। ओहो श्रीमती दङ्ग, मेरो श्रीमानको लोकप्रियता त हेर, ओहो यस्तो पो रहेछ, तपाईँ त कति साह्रो लोकप्रिय हो हेर्नुहोस् त, तपाईँ चाहिँ यहाँ आउँदाखेरि यत्रो चाहिँ थामी नसक्नु भिड, कस्तो चाहिँ लोकप्रियताको शिखर चुम्नु भयो तपाईँले। नकराउ बुढी, कुरो बुझ्नुहोस् न, त्यसै पाक्क बोल्छ। भोलि यही ठाउँमा सिकन्दरलाई झुन्ड्याइँदैछ भन्ने समाचार फैलाइदेऊ त योभन्दा 4 गुणा बढी मान्छे आउँछन्। युरोपको त तपाईँको त त्यो छ अवस्था पनि, यो त नेपाल हो बाबु, के कुरो गरे।
तर यो रबी लामीछानेको विरोध गर्ने मान्छे चाहिँ कि एमाले हो कि काङ्ग्रेस हो कि माओवादी हो, नत्र रबी लामीछानेको विरोध कसैले गर्दैन भने तपाईँ कुन हो?
हो। यही
रबी लामीछानेलाई विरोध गर्ने तपाईँ एमाले हो कि काङ्ग्रेस हो कि माओवादी हो?
न यो देशमा एमाले छन् र म एमाले हुनु। एमाले भने के हो? एकीकृत मार्क्सवादी र लेनिनवादी भन्छन् होइन। अनि मार्क्सवादीको सिद्धान्त के हो? व्यापक उत्पादन। अनि उत्पादन हुने जति चाहिँ सबै ठप्प पारेका छन् हो। त्यसैले गर्दाखेरि यहाँ मार्क्सवाद छैन। लेनिनवादको जुन छ सङ्गठनको हिसाबले चाहिँ व्यक्ति हत्या गरेर चाहिँ तपाईँको चाहिँ सङ्गठन क्याप्चर गर्नुपर्छ भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्तबाट म धेरै पर छु होइन। म व्यक्ति हत्या, यो चाहिँ हिंसा, यो चाहिँ आगजनी यतातिर म छैन नि त, यो गर्नु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हो। र तपाईँले माओवाद भन्नुभयो, स्वयं प्रचण्ड आफै माओवादी होइनन्। यी माओवादका नाममा चाहिँ तपाईँको चाहिँ यो इसाईका चाहिँ तपाईँको चाहिँ घोडाहरू हुन् यिनीहरू। अनि म माओवादी कसरी हुन्छु, उनीहरू नै भएको छैनन् भने। र जहाँसम्म काङ्ग्रेस भन्नुभयो नि, यो काङ्ग्रेस भनेको चाहिँ तपाईँको यो देशलाई चाहिँ तपाईँको चाहिँ खरानी बनाउनको लागि गठन गरिएको सिआइएद्वारा परिचालित चाहिँ तपाईँको चाहिँ के छ कुख्यात अपराधीहरूको ग्याङ हो। अनि म कसरी चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस हुन सक्छु?
होइन भने त जेनजीलाई हेर्नुहोस्, जेनजीको नेतृत्व भनेका सुदन गुरुङले रबी लामीछाने छुटेपछि खुसी हुँदै फेसबुकमा लेखेको छन्, this time for unification, अब एकताको समय हो, अब सबै एकजुट भएर अब चाहिँ सबैको पत्ता साफ गर्छौँ भनेर लेखेका छन्।
त्यसो भए हुनाले
भनेपछि तपाईँ खुसी नहुने?
होइन नि, खुसी र दुःखीको कुरो होइन भने के, हामी त झन् जति अहिले चाहिँ यो मुलुक चाहिँ जुन तपाईँको गहिराइमा चाहिँ डुबिराखेको छ नि, यो पुरानाबाट आजित भएर कुरा बुझ्नु भएन। अब यो जुन नयाँ भनिरहेको छौँ नि, यी सबैको पृष्ठभूमि एकपल्ट कृपया हेरिदिनुहोस् न तपाईँहरू जतिको चाहिँ युवाहरूले। त्योभन्दा झन् रसातलमा डुबाउनको लागि चाहिँ खडा गरिएका पात्रहरू हुन् यिनीहरू। के कुरो गरे जो व्यक्ति चाहिँ तपाईँको चाहिँ नि ल अहिले पनि मैले विनम्रतापूर्वक आम नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रता साथ मैले चाहिँ के अनुरोध गर्न चाहेँ भने रविको विरोध गरौँ भने मैले रविको मेरो के खाइदिएछ र उसले र उसको मैले विरोध गर्नु, मैले के मात्रै भनिरहेको छु भने योमा छ तपाईँहरूसँग। ल मैले राष्ट्रसभाका आम समर्थक रविका समर्थकहरूलाई भने नागरिकता त देखाइदिएलान्। संयुक्त राज्य अमेरिका जुन उनले लिएका थिए नि, त्यो एकै चाहिँ व्यक्तिले दुईवटा देशको नागरिकता लिन पाइँदैन, यो त मान्नुहुन्छ नि तपाईँ। उनले चाहिँ नि पुनर्प्राप्ति जुन गरेका छन्, उनले चाहिँ नि संयुक्त राज्य अमेरिकाको नागरिकता जुन छ नि परित्याग गरेको निस्सा उनले देखाउन सक्छन् आम जनतालाई, त्यो देखाइदिन्छन् भने रविको चाहिँ म आजीवन चाहिँ तपाईँको चाहिँ झोले भएर हिँड्न तयार छु।
अब कहाँबाट कहाँ कुरा पुगिसक्यो, तपाईँ फेरि त्यही नागरिकतामा क्यार क्यार गर्दै हुनुहुन्छ।
ए होइन नि, त्यो हुँदैन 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 हुँदैन। मेरो देशको चाहिँ नि तपाईँको चाहिँ नि देशमा राजनीति गर्छु भनेर चाहिँ नि तपाईँको चाहिँ संवैधानिक चाहिँ नि तपाईँको चाहिँ के छ भने कुर्सीमा पुग्ने व्यक्तिको तपाईँको चाहिँ के छ भन्दाखेरि नागरिकता प्रष्ट हुनुपर्छ। अब यो
अदालतबाट फैसला भएको कुरामा कति क्यार क्यार गर्नु भएको तपाईँले?
हो क्यार क्यार मैले गरेकै होइन नि। जस्तो उनले पुनर्प्राप्ति गरेको छु भनेर भन्थे नि, कहाँको चाहिँ तपाईँको चाहिँ लाइनमा अरू अरू ठाउँमा बसेको चाहिँ मैले नागरिकता लिँदा पनि यसरी लाइनमा सर्वसाधारण जस्तो यस्ता स्टन्टबाजले मुलुक बन्दैन के, चल्दैन, कुरा बुझ्नु भएन। र मैले के भनिरहेको छु भने उनले चाहिँ नि तपाईँको चाहिँ नि अमेरिकाको, मैले फेरि पनि भने है, संयुक्त राज्य अमेरिकाको त्यो नागरिकता परित्याग नगरी नेपालको पुनर्प्राप्ति हुँदैन, तर यिनले लिएका छन्। मैले के मात्रै भने, मैले के प्रमाण माग्न पाउने कि नपाउने? उनले परित्याग गरेको निष्ठा देखाइदिउन् न, मैले त्यो पो भनिरहेको छु त। त्यो भयो भने उनलाई पनि राजनीति गर्न सजिलो भएन भोलिका दिनमा। आजीवन म झोले भएर हिँड्छु भनिरहेको छु त।
देखाउनु पर्ने ठाउँमा देखाउला नि, अदालतमा देखाउनु पर्ने देखाइसके होला नि सायद, त्यस कारणले त अदालतले फैसला गरिदियो नि।
कहाँ देखाउनु पर्ने ठाउँमा? छैन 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 छैन, कहाँबाट छ?
किन छैन?
भए पो देखाउँछन्।
अदालतले के आधारमा फैसला गर्यो त त्यसो भए?
फैसला अदालतले गर्छ, त्यही देखाउन नसके हुनाले त तेरो मन्त्री पनि गयो, सांसद पनि गयो, त अनागरिक होस् भनिदियो त अदालत। मैले भने हो र, भए त देखाउँथ्यो होला नि त।
अनि के यो पुराना नेताहरू भन्दा पनि खराब हुन् र रबी लामीछाने?
पुरानो भन्दा पनि खराब हुन्, पुरानो त यसै पनि पुरानो भन्दा पनि एकछिन एकछिन त्यो मैले त्यो भनिरहेको छैन है।
हुन्, पुरानो भन्दा नि खराब हुन्, पुरानो भन्दा पनि बढी भ्रष्टाचारी हुन्, पुरानो भन्दा पनि बढी अपराधी हुन्।
नयाँ जोगीले खरानी धेरै धस्छ, यो खरानी धेरै धस्नेको झुन्ड हो यो।
अह
पुरानालाई त जनताले अब यसै पनि छाड्दैन, किनभने यो नयाँ जुन भनिएका छन् नि यिनीहरूलाई चाहिँ चाख्न बाँकी छ।
हो
एकपल्ट यिनीहरूलाई पनि चाखिदियो भन्छु म चाहिँ, किन थाहा छ?
हो अह
पुरानो चाख्दा चाख्दा चाहिँ तपाईँको चाहिँ के छ भन्दा चाटेरै चाहिँ तपाईँको चाहिँ मातेका हुन्।
हो
अब यिनीहरूले एकपल्ट होइन, नेपाली जनताले छ नि यो राम्रोसँग भन्दा लाग्दैन कतिपयलाई, सबैलाई मैले भन्दिनँ। यो चाहिँ तपाईँको जसले चाहिँ सस्तो लोकप्रियतावादको चाहिँ तपाईँको चाहिँ सिँढी चढेर चाहिँ शिखर चुम्छ नि, त्यो सबैभन्दा घातक हुन्छ भनेर संसारका धेरै राष्ट्रहरूको चाहिँ तपाईँको चाहिँ उदाहरणहरू छन् त, किन हेर्न सकिँदैन?
हो
ल भन्नुहोस्, ल भन्नुहोस्। अहिले बल्ल चाहिँ भारतमा चाहिँ प्रसङ्ग उठ्न थालेछ महात्मा गान्धी र नेहरूहरूका चाहिँ तपाईँका चाहिँ त्यो बेलाका चाहिँ कर्तुतहरू अहिले उठाउन थालेका छन् जनताले।
हो
ए यस्तो पो रहेछ, यस्तो पो रहेछ, यस्तो पो रहेछ भन्ने कुराहरू उठ्छन्। ढिलो चाँडो सत्यको चाहिँ दियो त तपाईँको चाहिँ कहिले पनि निभ्दैन होला, धिमा होला, निभ्दैन। हामी त्यो चाहिँ तपाईँको चाहिँ दियो बाल्ने कोसिस गरिरहेका छौँ, म लगायत केही चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूले। यहाँ अहिले मैले चाहिँ रविलाई हाई हाई गर्दाखेरि मेरो पनि चाहिँ तपाईँको चाहिँ सस्तो लोकप्रियताको शिखरमा त म पनि पुग्छु, त्यो मलाई थाहा छ, मैले बुझिरहेको छु, तर मलाई त्यो चाहिएको छैन, त्यो मलाई चाहिएको छैन है। त्योबाट चाहिँ आम प्रत्येक नेपाली जनता अलिकति सचेत चाहिँ हुनुपर्छ। मैले बारम्बार यो प्रश्न किन उठाइरहेको छु? यो त देश त मेरो हो, तपाईँको पनि हो नि। अनि मेरो देशमा चाहिँ तपाईँको भोलिका दिनमा प्रधानमन्त्रीको चाहिँ तपाईँको टार्गेट लिएर हिँडेको व्यक्ति तेरो नागरिकता छ कि छैन भनेर जनताले प्रश्न गर्न पाउने कि नपाउने? त्यो मेरो नैसर्गिक अधिकार हो कि होइन? देखाउन किन सक्दैन भन्दाखेरि 70-75 करोड रुपियाँ पैसा यिनले चाहिँ नि रबी लामीछाने भन्ने मान्छेले तपाईँको चाहिँ अमेरिकाको कोर्टलाई नबुझाइकन एम्बेसीले दिँदै दिँदैन।
ए
त्यो मानु चामल भराउनु छ कि बिहे गर्दै चाहिँ तपाईँको चाहिँ कसलाई चाहिँ के के गर्दै सन्तान जन्माउँदै बाटामा छाड्दै हिँड्दै गरिरहेको छ नि त यसले त।
ए
अनि यस्ता मान्छेलाई चाहिँ हाई हाई गर्छन् नेपाली जनताले भनेदेखि त उही आफ्नो चाहिँ खाडल आफै खने भइगयो।
भनेपछि रबी लामीछानेलाई अब ल्याएर प्रधानमन्त्री बनाउने विकल्प होइन।
होइन, प्रधानमन्त्री होइन, मैले त वडाको चौवन्नी सदस्य पनि चाहिँ तपाईँको चाहिँ बनायो भनेदेखि दुःख पाउँछौ जनता हो भन्ने हो।
त्यस्ता खराब मान्छे है रवि लामिछाने।
तपाईँ त्यो पनि पर्दैन ल। राज्य यदि मैले त भने हो नि, यी हरामीहरू चाहिँ सुन्दैनन् नि, टेर्दैनन्, केही गर्नु पर्दैन। शालिग्राम पुडासैनी त्यो जुन प्रकरण छ नि, त्यो प्रकरण राम्रोसँगले छानबिन गरौँ त, त्यो फैसला गरेर न्यायाधीश पनि झाँकिन्छन्।
हो।
तपाईँलाई यो कुरो थाहा छ कि छैन? जनताहरूलाई यो कुरो भनौँ भनेदेखि पत्याउँदैन। राम्री ठिटी कहाँबाट फेला पारेछ, चटक्कसँगले चाहिँ तपाईँको चाहिँ त्यो ठिटीलाई चाहिँ न्यायाधीशलाई चाहिँ फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउन लाग्यो। अब यसो हेऱ्यो न्यायाधीश पनि अब मान्छेको जात न हो, ओहो राम्रै केटीको आएछ ठिटीको, अब के के हेऱ्यो होला प्रोफाइल पनि ल यतिको ठिक छ एक्सेप्ट गरेँ। त्यस पछाडि बिस्तारै चाहिँ कुराकानी हुँदै गयो, धीरे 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 बिस्तारै बिस्तारै हुँदै हुँदै गइसक्यो। अब के के गरे त उनीहरू नै जानन्। चितवनमा त्यही चाहिँ पुडासैनी प्रकरणमा भन्यो नि रविले, तपाईँलाई कतिको स्मरण छ?
तपाईँ अरूको यो चरित्रमाथि हत्या गर्ने काम नगर्नुहोस् है,
चरित्र भए पो हत्या हुनु, दुनियाँलाई चाहिँ ठगेर हिँड्ने ठगको चाहिँ चरित्र के चरित्र?
प्रमाण बिनाको आरोप नलगाउनुहोस्।
तपाईँहरू प्रमाण कुन म भन्दैछु, प्रमाण आधार यहीँ आउँछन्। अनि मलाई यदि चाहिँ नि फसाउने काम भएछ भने म मात्र होइन अरू पनि फस्छन् भन्ने एउटा शब्द तपाईँहरूले कतिको याद गर्नुभएको थियो रविको त्यति बेलाको? त्यो भनेको के हो श्रीमान, तिम्रो पनि छ यहाँ, केही गर्नु पर्दैन। नेपाल प्रहरीलाई अहिले चाहिँ नि राज्यले ल ओमप्रकाशहरूलाई पनि गाह्रो भयो होला गृहमन्त्रीहरूलाई होइन, थपक्कसँगले सम्पर्क गर, मैले चाहिँ पाएको सूचना मैले राज्यलाई दिन्छु ल। जति बेला चाहिँ नि तपाईँको चाहिँ रवि पहिलोपल्ट चाहिँ एरेस्ट भएको थियो नि, त्यसपछि दोस्रोपल्ट भएको थियो नि, त्यति बेला उनको चाहिँ वाट्सएप नम्बर कुन चल्थ्यो त्यो राम्रोसँगले एकपल्ट हेरौँ त।
हेर्नु न, तीबाट चाहिँ सबै नेपाली जनता छाँगाबाट खस्छन्, फुक्क मुख तपाईँको सडकमा हिँड्न सक्ने स्वास्नीले थुक्छ भने तपाईँलाई थाहै छैन यी कुराहरू। अब जनताले पत्याउँदैनन्। म त राज्यलाई सूचना दिइरहेको छु।
त्यस्तो छ नेपालको राजनीति।
अनि त्यो ड्राइभर जुन छ नि छतबाट खसेको, त्यो सानो भिडियो क्लिप हेर्नु
हो। हो।
अनि त्यो सानो काटेर हाल्न सक्नेसँग लामो छैन भिडियो। कसले छतमा चाहिँ तपाईँको चाहिँ देब्रे हातले ठेलेर चाहिँ धकेलेर लडाएर मारे हो कि दाहिनेले त छानबिन होस् त, त्यो लामो अलिकति निकालौँ त फुटेज, त्यो फुटेज पनि कोसँग छ त्यो पनि भनिदिन्छु म राज्यलाई। अनि यस्ता मान्छेका पछाडि सिङ्गो देश र जनता लागेपछि भोलि के हुन्छ? हिजो त चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ छतबाट खसायो होला, यो राष्ट्रलाई नि तपाईँको भिरबाट खसाइदिन्छन् यस्ता मान्छेहरूले।
हस् त, समय संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।